तिमी यहाँ बस न, बुवा नजिक बस त। तिम्रो नाम के हो?
मेरो टिकामाया तामाङ।
के?
टिकामाया तामाङ।
टिकामाया। कतिमा पढ्छौ?
नौमा।
नौमा।
नौमा। कहाँ पढ्छौ?
बोरीबोट।
बोरीबोट। अनि यो हेर त, यसरी बोतल किन? पहिला घर यता माथि कहाँ थियो होइन?
त्यो सबै पहिरो गयो, सबै पहिरो गएर एउटा केही पनि छैन।
मुर्कुजी।
केही पनि छैन?
छैन, गरिब।
अहिले के गर्दै हुनुहुन्छ?
अनि यहाँ अलिअलि बेच्छ, अनि यसो नानीहरू पढाउने काम गर्यो, त्यति नै यसो खायो, 5 किलो 4 किलो लग्यो, हिँड्यो, खायो, त्यति नै।
कतिजना नानीहरू?
नानीहरू 6जना, आफू बुढाबुढी।
जेठो छोराछोरी कुन?
जेठो छोरा यहाँ यादव चर्कमा बसेर पढ्छ। अनि अरू चाहिँ यिनीहरू चाहिँ मसँग बस्छ।
अनि त्यसपछि दोस्रो छोरी?
अरू छैन, यति तिनवटा छोरी, ऊ त्यो छोरी, यो छोरी, यो यो ठुलो यही हो।
दोस्रो छोरी उहाँ हो? सबभन्दा ठुलो तिमी हो? कतिमा पढ्छौ अरे?
नौमा।
नौमा बढी बोर्ड।
बोरी बोर्ड।
अनि जहिले यसै गरी जीविका चल्छ?
होइन, यहाँ केही अब केही नभ्याउने, काम नहुने बेलामा यही।
काम नहुने बेलामा पार्ट टाइममा यो गर्नुहुन्छ? मजा लागेको छ यो काम गर्दा?
अब यो
ए छैन नि अङ्कल, दुःख छ।
छैन नि? कस्तो भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
नभए नि के गर्नु, अब यसो गर्ने, यसो हुने काम चाहिँ गर्नु पऱ्यो।
कस्तो भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब अरूको जस्तो राम्रो छैन अङ्कल, हामी त गरिब छौँ, यस्तै हो, के गर्नु।
नै त्यस्तो होइन नि, कुनै दिन धनी हुन्छ होइन?
धनी त हुन्छ होला खै।
तपाईँहरूको एकचोटि घर के आगो डढेलो के लागेको भन्ने सुनेको थियो हो?
आगोले पनि घर जम्मै डढेको, दोकान थियो मेरो, दोकान गर्थेँ म पहिले, 50-60 हजारको दोकान, घर झिर्पै डढेको नि।
चढेको?
केही छैन, बारी पनि पहिरो गयो, छैन, जम्मै पहिरो गएर यतातिर चोक्टा चोक।
अहिले माथि केही छैन? बच्चा बच्ची चाहिँ कतिजना? यस्तो हेर्नु त, भाल्टाङ भुल्टुङ यो नानीहरू।
यति नै हो भएको जति।
कतिजना तपाईँको जम्मा भन्नु त?
कति राम्री रहेछ।
मेरो छोरा छोरी तिनवटा।
तिन भाइ तिन बहिनी।
छोरा?
अनि सबै पढेको अरू त यो दुईवटा चाहिँ पढेको मसिनो मसिनै छ।
तिम्रो नाम के हो?
यो नानीले चाहिँ धेरै मेहनत गर्छ, जेठो छोरी हो।
हजुर हजुर, नामै भनेन त हौ तिमीले त।
अनि यो के
तिम्रो नाम?
सुभाष हो।
अरे उ गर्दै
सुभाष के?
तामाङ।
सुभाष तामाङ।
बोतलहरू टिप्दै
तिम्रो?
रचना तामाङ।
जीविकापार्जन गर्नु भइरहेछ।
हजुर हजुर।
तिम्रो छोरा कि छोरी?
बुवा मम्मीसँग यसरी बोतल बोकेर जीविकापार्जन गर्दा हेर्नु, यो उदयपुर गढी गाउँपालिकामा चाहिँ फर्स्टचोटि चाहिँ यसरी बोतलहरू लिएर जीविकापार्जन गरिराख्नु हुने।
छोरी हो।
तपाईँको नाम के भन्नुभयो?
टेकबहादुर तामाङ, धुसेनी बर्नाडा।
टेकबहादुर तामाङ।
एक बहादुर।
बस्ने ठाउँ चाहिँ उदयपुर भरनाडा धुसिनी उता।
ए हजुर हजुर हजुर। बहिनीको?
मेरो टिकामाया तामाङ।
टिकामाया तामाङ, उहाँ बुवा हुनुहुन्छ होइन?
ल हामी चाहिँ गढी दरबार घुमेर फर्किसक्यौँ। अब जान्छौँ हामी बरपिपलको झ्याङमा। त्यहाँ चाहिँ किचकन्डी नाच्दैछ अरे, हेर्नुपर्छ। एउटा यता हो, अर्को मेन चुडेल चाहिँ यता हो है फेरि।
यहाँ चाहिँ हेर्नु यस्तो लेखेको रहेछ यहाँ सरस्वती पढ्दाखेरि होइन, यसको गोलाइ कत्रो गोलाइ छ भन्दाखेरि के लेखेको छ यहाँ गोलाइ इन्चमा रहेछ 804 इन्च गोलाइ यसको चाहिँ रहेछ होइन।
804।
समुद्र सतहदेखि उचाइ चाहिँ 1167 मिटर रहेछ।
67 मिटर।
त्यो 40 थियो कि त्यहाँ 40 थियो होइन त्यो दरबारहरू
अब 2079 80मा चाहिँ डिभिजन वन कार्यालय त्रिवेणी कटारी उदयपुरले चाहिँ यो बोर्ड
79। त्रिवेणी कटारी।
प्रमाणित भयो।
टाँसेको रहेछ, प्रमाणित गरेको रहेछ। र यसको गोलाइ नै कति त हेर्नु त, गोलाइ नै 804 इन्च भनेपछि यो कत्रो ठुलो छ, यो पनि देखाउन गइरहेको छु।
च्याउ पनि उब्रेको रहेछ।
तर च्याउ आमा च्याउ पनि उब्रेको रहेछ होइन। यसको विशेषता चाहिँ के छ भने बर भनेको बरले पिपललाई साथ दिने है।
उता चाहिँ हेर न त्यहाँ कति छ
यहाँबाट बरले पिपललाई यस्तो तरिकाले अँगालो मारेको छ होइन, हाँगा हाँगाले यति प्रेम गरेको छ नि,
न।
मरेर गए पनि साथ छोडेको छैन।
चुम्मा चुम्मा गरिरहेको छ क्या यहाँ होइन, यस्तो तरिकाले।
शिवजीले पार्वतीलाई चाहिँ मरेर कति संसार घुमाएको जस्तो बरले चाहिँ पिपललाई
ओ यो चाहिँ 300 वर्षभन्दा अगाडिको बर तपाईँहरूलाई देखाउन गइरहेछौँ। यो बरको के के छ त विशेषताहरू यहाँ हेर्नुहोस्।
कुन च्याउ हो यो?
यस्तो यहाँ हेर्नु त, यी लहरै लहराले यसरी बेरिएको यत्रो ठुलो गोलाइ भएको बर हेर्नुहोस्। यो हेर्दा पनि अचम्म छ के, हेर्नु न, यो जताततै टेकेको हेर्नुहोस् त। यो 300 वर्षभन्दा माथिको बर हेर्नुहोस् त। यो यसको गोलाइ नाप्दाखेरि सब डिभिजनले उ गर्दाखेरि पनि 800 कति थियो अरे, 8 होइन, 804 गोलाइ भएको बर चाहिँ यो यहाँ छ।
4।
र यहाँ नजिक यत्रो बर, यो भयङ्कर। र यसको यता कतातिर छ हौ, यहाँ नजिक यहाँ पहिला चाहिँ मान्छे लुक्ने ठाउँ पनि थियो अरे। यहाँ कसरी लुक्दो रहेछ त्यो पनि हामी देखाउनेछौँ। यहाँ चाहिँ यसरी लुक्थ्यो अरे। यहाँ यसरी चढेर यो माथि गएपछि चाहिँ चढ्न सक्ने चाहिँ आउन सकिन्छ होइन। यो चाहिँ खत्रै लुक्ने ठाउँ छ यहाँ। यहाँ चाहिँ 22-23 जना चाहिँ यहाँ माथि पहिला लुकेको थियो अरे क्या।
जाउँ न कस्तो रहेछ।
कसरी लुकेको थियो भने ल आउनु है, चढ्न सक्ने जति जम गरेर आउनु।
राम म नै
अरे म कहाँ यहाँ हेर्नु त, यहाँ यस्तो चढ्ने लुक्ने ठाउँ, यहाँ जति आउनु चढ्न सक्ने जति आउनु ल, आउनु आउनु, क्यामेरा लिएर पनि आउनु।
यताबाट
खतरा रहेछ हेर यहाँ त।
हामी यहाँ चढिसकेका छौँ, हेर्नुहोस् दर्शकबिन, हामी यहाँ आऊ ल, आऊ आऊ आऊ, मामा पनि आउनु, सानो बाबा पनि
हामी आउँछ यता लुक्ने ठाउँ। तान्नुपर्छ, तान्नु।
जुत्ता लगाएर आए पनि हुन्छ।
आउनु, आउनु न, मजा हुन्छ, आउनु आउनु, हामी पक्रिहाल्छौँ क्यामेरा एकछिन ल, आउनु, हामी तान्छौँ नि त, आउनु,
म माथि जान्छु पक्रिनु।
मेरो जुत्ता चिप्लो छ कि यस्तो लगाएर
केही हुँदैन, आउनुहोस् आउनुहोस्
तान्नु।
अनि त
आउनुहोस्।
दामी ठाउँ रहेछ त यहाँ तपाईँको।
आइज,
ठोकेला ठोकेला ठोकेला।
आमा यहाँ त अनि मस्त मस्त बसेर खाने।
क्यामेरा लिएर आउन, माथि क्यामेरा चाहियो नि त, आऊ आउन त्यहाँ
यहाँ त पिकनिक खान मिल्ने रहेछ त।
म पनि आइपुगेँ।
खन्दै तान्नु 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 त,
बाबुलाई पढ्नुपर्छ।
सानो बताइहाल्नुहुन्छ नि। त्यहाँ एक ठाउँबाट क्यामेरा देऊ होइन, अनि हामी यहाँ पक्रिन्छौँ, अनि फेरि आउनु क्या। सानो भए एकछिन त्यहाँ पक्रेर क्यामेरा पक्रिनु त, अडिएर के नसक्नु यत्तिकोमा।
बाबा त आउनु सक्नुहुन्न हाम्रो बाबा त।
यता दिनु दिपिकालाई, दिपिका लिनुहोस् त,
हाम्रो बाबा त आउनु सक्नुहुन्न हौ।
मामा आउने आउनु।
ए उता
कति
र दर्शकबिन हेर्नुहोस्, यहाँ नजिक नपत्याएको होला भन्नुहुन्थ्यो होला, यहाँ नजिक चाहिँ यहाँ 30-35 जना चाहिँ यहाँ नजिक यो बरको हाँगामा सबैतिर घुमाएर देखाइदियो त पुने, यहाँ नजिक बस्न सकिने ठाउँ।
उता जाँदै
आउनुहोस् माथि आउनुहोस्। ए यस्तो तरिकाले यहाँ बसेर चाहिँ पहिला पहिला यहाँ लडाइँ गर्दाखेरि चाहिँ यहाँ दुश्मनहरू कताबाट आए भनेर यसरी हेर्थ्यो अरे के, यहाँ उहिले उहिले
यत्रो चढ्न आएको भएको थियो। बाँदरै हो कि
यहाँ नजिक चाहिँ र एकदमै खुसी लाग्छ, यहाँ नजिक बसेर त सुत्न पनि मिल्दो रहेछ होइन।
अब लडिएला है जुत्ता चिप्लेर।
र यति ठुलो बर, 804 इन्चीको गोलाइको बर, 300 वर्ष पुरानो बरमा चढ्न पाइएको छ आज। यो बर कस्तो होइन, तपाईँ किन झर्न चाहनुहुन्छ, डराइहाल्नुभयो?
दर्शकवृन्द म झर्न चाहन्छु दर्शकवृन्द। होइन
आहो,
दर्शक पनि म त धेरै माथि आइपुगेँ।
सानो बाबा त्यति माथि हुनुहुन्छ, हामी यता छौँ, कस्तो आनन्द आएको छ है। यहाँबाट गुल्टुङ गुल्टुङ लडी गयो भने यहाँ पक्रिन सकिने रहेछ क्या, यस्तो यस्तो छ। र यहाँ जताततै हेर्नुहोस् त, यो बर ऊ टुप्पाबाट अलिअलि सुक्न थालेको छ है। र यो बरको आयु कति छ हामीलाई पनि थाहा छैन, तर यो बर 300 वर्षभन्दा पुरानो बर, 804 इन्ची गोलाइ भएको बरमा आज छौँ हामी। यस्तो पुरानो बरमा आइपुग्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यो बरको माथि चाहिँ 22-23 जनासम्म चाहिँ पहिला लडाइँ हुँदाखेरि लुकेर बस्नुभएको थियो अरे। कसरी बस्नुभयो होला?
अहिले त 50,000 अटिन्छ।
अहिले त धेरै अटिँदो रहेछ। आमामामा, यस्तो है, कस्तो दामी क्या। यहाँ अहिले दिपिका, म, हाम्रो सानो बुवा, दाई लगायत मामा बहिनी थुप्रोजना हामी यहाँ चढेछौँ। हामी 6-7 जनाको ग्रुप आउँदाखेरि पनि यसरी चढेर सिली तिति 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 खेल्दै यहाँ अच यता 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 चढ्दै अब हामी झर्छौँ। अब हामी झर्दैछौँ, तर दिपिका बहिनी चढ्न त चढ्यो, कसरी झर्छ मलाई थाहा छैन है।
अँ कहाँ त्यस्तो हुन्छ अहिले।
बोकेर झर्नुपर्छ, बोकेर।
होइन होइन होइन, हुनै हुँदैन, हुनै हुँदैन। लिनुहोस् त भन्नुहोस् त, ल दिनुहोस् क्यामेरा। अब तल पक्रिनु दिनुपर्छ हाम्रो।
म त जुत्ता खोल्नु पर्यो।
तिमी अगाडि जाऊ, म पक्रिन्छु तिमीलाई।
मेरो जुत्ता धेरै चिप्लो छ, म जुत्ता खोल्नुपर्छ।
ल आऊ, अनि म यहाँ लास्टमा अलिकति बोल्दै झर्नु पर्यो,
मेरो जुत्ता चिप्लो छ कि सानो जुत्ता खोल्छु म।
पर्दैन हौ छ्या।
अँ धेरै चिप्लो छ अनि यसरी चिप्लिन्छ कि।
यहाँ टेकेर त्यहाँ केही हुँदैन, केही हुँदैन हौ, यस्तो झ्याप झ्याप टेकेपछि।
अँ अब त्यहाँ त टेक्नु मेरो खुट्टा वा पुग्दैन त।
लहरा चाहिँ तर उता सेम बाटोमा जाऊ,
यहाँ चाहिँ दिपिका बहिनी चाहिँ लड्छिन् भनेर यसरी ए मैले पक्रिरहेको छु, ठिक पक्रिस्, तल टेकिस्, हो हो गरिस्। अब यहाँबाट चाहिँ अब तल
आउनुपर्छ।
सेम तल जाऊ, अनि म पक्रिन्छु तिमीलाई।
ऊ यहाँ खापमा यसरी हाल्नु, यसरी।
यहाँ टेक हो यहाँ यहाँ टेक, एउटा खुट्टाले यहाँ टेक, एउटा खुट्टाले यहाँ टेक,
अनि त्यहाँ हालेर
उता दुलोमा सानो जुत्ता छिराउन,
यो 300 वर्ष
यहाँ टेक एउटाले
पनिसको खुट्टा नि दुलोमा खुट्टा छिराउन
अनि त्यहाँ त हुनु परेन।
अहिले फुलु त लडेर फेरि
यहाँ यहाँ टेक, यहाँ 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 टेक, यहाँ यहाँ हो त्यहाँ टेक।
मेरो खुट्टा चिप्लिन्छ कि जुत्ता जुत्ता चिप्लिन्छ।
चिप्लिँदैन अलिक तलबाट न।
यहाँ पक्रि, यहाँ हातले ल हेट, यसरी झुन्डाएर झारिरहेको छु।
जानु।
र अब हामी बाँकी दाइ र म छौँ होइन, हामी चाहिँ हाम फालेर पनि झर्छौँ।
हामी त हाम फाल्नु झर्नु।
तर यहाँ यो कति वर्ष पुरानो भनेपछि 300 वर्ष पुरानो बर र 804 इन्ची बरको गोलाइमा हुई गरेर हामी झर्दैछौँ। यो चाहिँ साह्रै राम्रो, यो बर र पिपलको माया देखेर मलाई छक्क लाग्यो।
यतापट्टि देख्न सक्नुहुन्छ पिपललाई कस्तो मजाले अँगालो मारेको बरले है, र
मरे पनि अँगालोमा नछोडेको होइन।
नछोडेको। र यतापट्टि पञ्चावती माई हुनुहुन्छ होइन। यो पञ्चावती माईमा चाहिँ यहाँ पहिला यहाँ नजिक चाहिँ पञ्चावती माईको एकदम ऊ छ होइन। र यो उदयपुर गढी गाउँपालिकाको चाहिँ पञ्चावती माई मन्दिर चाहिँ यहाँ छ होइन। यो मन्दिर होइन। र यहाँ गणेशको मन्दिर रहेछ। पहिला चाहिँ गणेशको पूजा गर्नुपर्छ भन्छ, हामी यहीँबाट चाहिँ होइन एकदम गर्दैछौँ। यो मभन्दा यति हाइटमा गणेशको मन्दिर यहाँ रहेछ।
5 रुपियाँ पैसा रहेछ।
र यसपछिबाट यता पञ्चावती मन्दिर हुनुहुन्छ।
5 रुपियाँ।
पञ्चावती मन्दिरमा चाहिँ
अमलाको बोट पनि रहेछ।
पञ्चावतीमै
पञ्चावती माई होइन। यहाँ नजिक चाहिँ यहाँ यो के हो यस्तो होइन। र यहाँ पहिला यहाँबाट ढोका थियो, अहिले त अर्कैतिरबाट बनाएको रहेछ, अलिकति परिवर्तन भएको रहेछ होइन।
ढोका पहिला घुम्थ्यो कि यो घुमाउने सिस्टम थियो पहिला, अहिले सिमेन्ट जाम गरेको।
यो घुमाउने थियो, यसलाई जाम गरेको रहेछ। यो घुमाउने थियो पहिला।
होइन ठेकादारी घुमाउने थियो है पहिला,
पहिला घुमाउने थियो, यो
यहाँ के लेखेछ खोइ?
त्यही भएर यसलाई जाम गरेर होला।
साइबा दोङ्सी प्रथ तो।
फुटायो क्या मान्छेहरूलाई,
यो सकिँदैन, सांस्कृतिक
यो एकदम उहिलेको अक्षर, यो के के होइन।
यो बच्चा यो केटाकेटीहरूले होइन, यो बाख्रा कोठाहरूले चाहिँ घुमाउँदा
ल है, यताबाट बनाउनु भएको रहेछ होइन।
होइन, पुरानो यतै थियो, यतै
यतै थियो ए बिर्स्यो क्या हो होइन। यहाँ पञ्चावती माई।
पुरानो पनि यतै हो।
यो जहिले पाइलो तैले चाहिँ यो ढोका खोलिँदैन, यो कुनै दिन यसको पनि मेथड होला होइन। हरेक किसिमले गर्दाखेरि यहाँ छ। र यहाँ नजिक चाहिँ पहिलाको प्रचलन अनुसार यहाँ चाहिँ अब यो जमरा सेलाउने, सायद यो आज जमरा सेलाउनु भएको होला। यो जमरा चाहिँ दसैँको जमराहरू यहाँ सेलाउने होइन। यसरी यहाँ जमरा राख्नु भएको छ, यसरी यहाँ सेलाइन्छ र यहाँ पूजाआजा पनि गरिन्छ होइन। उदयपुर गढी दरबार चाहिँ यसरी छ। र अब बाँकी हामी यहाँ अगाडि भ्यू टार अग्लो छ, यहाँबाट चाहिँ उदयपुर गढी गाउँपालिकाको दृश्य सब देख्न सकिन्छ। अहिले अलिक कुहिरो लागेको छ, त्यो पनि।